नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले अब हिजो बाटो बिराएकाहरू सबै फर्कनुपर्छ, अब एउटा नयाँ क्रान्तिको सुरुवात गर्ने बेला भएको छ भनेर बोल्दै हुनुहुन्छ। हिजो यिनै प्रचण्डजी क्रान्तिकारी हुन सकेनन्। यिनले हिजो हामीले जे एजेन्डाहरू उठाएका थियौँ, जे मुद्दाहरू उठाएका थियौँ, आम नागरिकलाई जे जस्ता आश्वासनहरू दिएका थियौँ, ती आश्वासनहरू मारेर लत्याएर त्यसलाई कुल्चिएर अगाडि बढे भनेर केही नेताहरू छोडेर पनि गएको परिस्थिति छ। 5-6 वर्षसँगै बसे त्यहाँ वैद्यजी विप्लवजीहरू 69 असारमा पुगेपछि उहाँहरूले अब यो सम्भव छैन, प्रचण्डजीले बिसाइदिनु भयो हाम्रो जनयुद्धका एजेन्डाहरू भनेर उहाँ विद्रोह गरेर जानुभयो। फेरि 71 पुग्दै नपुग्दै विप्लवजीले पनि वैद्यजीलाई क्रान्तिकारी देख्नु भएन। त्यसपछि थप क्रान्तिकारी हुनको लागि उहाँ अगाडि बढ्नुभयो र अहिले 10-11 वर्षपछि प्रचण्डजीकै वरिपरि सेरोफेरोमा आएर पार्टी एकीकरणको चरणमा विप्लवजी पुग्नु भएको छ। तर वैद्यजीको पार्टी भने अझै पनि त्यसलाई स्वीकार्न तयार छैन। अब निरन्तर रूपमा माओवादीको दौडधुप चलिरहेको छ। एकीकृत समाजवादीसँग पनि एकता, अन्य जो जो छोडेर गएका थिए सबैलाई एकता भनिरहेछन्। अब वैद्यजीको नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई पनि उहाँहरूले केही भन्नुभएको होला अथवा छैन, के छ? आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ कार्यवाहक महासचिव नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टीका सिपी गजुरेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैजना तपाईँहरू बाटो बिराएकाहरू, शब्द मैले भने बाटो बिराएकाहरू, हिजो गएकाहरू फर्केर आउनु पर्यो भन्दैछन् प्रचण्डजी। दौडधुप चलिरहेछ आन्तरिक रूपमा। विप्लवजी पार्टीको एकीकरणको चरणमा हुनुहुन्छ, एउटा समिति बनाएर कार्य अगाडि बढिसकेको छ। अब तपाईँहरू चाहिँ के छ, कहिले आउने हो अब प्रचण्डसँग मिल्न?
अब पहिलो कुरो त अब विवादको सुरुवात त्यहीँबाट हुन्छ। बाटो कसले बिरायो? अब बाटो चाहिँ प्रचण्डजीले बिराउनु मात्रै भएको हो कि जानी बुझिकन त्यो बाटो हिँड्नुभएको हो? बिराएको भएदेखि त त्यसलाई सच्याउने ठाउँ हुन्छ। अब निदाएको मान्छे हो भनेदेखि उठाउन सकिन्छ उसलाई। अब निदाएको होइन, बिउजैछ मान्छे, आँखा चिम्लेको छ भने त त्यसलाई त बिउजाउने कुरा नै भएन, त्यो कहिल्यै बिउजिँदैन। अहिले प्रचण्डको चाहिँ एकता सम्बन्धी विषय पनि त्यस्तै कुरा हो, किनभने उहाँले चाहिँ लाइन छोड्नुभयो, एजेन्डा छाड्नुभयो, मजदुर किसानहरूका एजेन्डा छाड्नुभयो, राष्ट्रिय स्वाधीनताको एजेन्डा छाड्नुभयो, सबै छोडेर चाहिँ उनीहरूतिर आत्मसमर्पण गरेर उहाँ जानुभयो। र गइसकेपछि चाहिँ उहाँले यस्तो किसिमले पछाडिको बाटो पनि भत्काउनु हो कि अब फर्किने ठाउँ पनि छैन उहाँलाई,
छैन र फर्किने ठाउँ। म त आत्मा आलोचित भएँ म जनतासँग र सबैसँग।
फर्किने ठाउँ छैन।
हिजो छोडेर जानेहरूको हालत के छ र? केही पनि छैन। मूलधारको त मै नै हो, मैले कम्युनिस्टको चाहिँ क्रान्ति गरिरहेको छु। अब यहीँ मिसिन सबैजना फेरि आउने हो, अब दायाँ बायाँ कुरा छैन भन्नुभयो नि प्रचण्डजीले त।
होइन, उहाँले त एउटा नेताको स्तर मेन्टेन गर्नुहुन्न। उहाँले प्रायः बोल्दाखेरि पनि त्यसको चाहिँ वजन हुनु पर्यो। अब बकवास बोलिदिएर त भएन। अहिले कसले पत्याउँछ प्रचण्डजीले नेतृत्व गर्नुहुन्छ? हाम्रो पार्टीको नेतृत्व प्रचण्डले गर्छन्। अब त्यो कुरा पक्का भयो भनेर भनिदिए पनि त्यो कसले पत्याउँछ त्यो कुरो? त्यस कारण त्यो पत्यार लाग्दो कुरा पो गर्नुपर्छ। त्यस हुनाले उहाँमा त्यो त्यस्तो किसिमको आदतै बनिसकेको छ। वास्तविक कुरा के हो भनेदेखि प्रचण्डजी र हाम्रो बिचमा पार्टी एकताको सम्भावना छैन, शून्य छ, शून्य नै हो, शून्य अहिले छैन।
यो स्वभाव त शून्य नै हो, त्यो कुनै हालतमा छैन। तर तपाईँहरू पनि क्रान्तिकारी हुन नसक्या, थप क्रान्तिकारी हुँ म त भनेर 2 वर्षपछि तपाईँहरूलाई छोडेर जाने विप्लवजी त क्रान्तिकारी त प्रचण्डजी नै रहेछन् भन्ने चरणमा त्यो बिन्दुमा पुग्नु भएको छ।
एआइजिटी।
तपाईँहरू नि कुनै दिन त पुग्ने होला, अहिलेसम्म आत्मआलोचना तपाईँहरूको नभए होला,
अब कुरा के हो भने हो, जनताको चाहना चाहिँ के हुन्छ भनेदेखि क्रान्ति गर्छु भनेपछि गरेर देखाइदिनुपर्छ, सकेनन् देखाउन। हामीलाई लाग्ने आरोप हामीलाई राम्रोसँग थाहा छ। त्यो आरोप के लाग्छ भने तपाईँहरूको चाहिँ नीति ठिक छ, क्रान्तिकारी नै छ, नेताहरूमा कलङ्क लागेको छैन, तपाईँहरूको पार्टी मात्रै बाँकी छ अब त्यो होइन, त्यो सबै कुरा ठिक छ, तर तपाईँहरूको शक्ति भएन, तपाईँले जे भन्नुहुन्छ त्यो गरेर देखाउन सक्नुहुन्न। त्यसकारण के गर्ने भन्ने चाहिँ गुनासो सबैतिरबाट हामी सुन्छौँ। त्यो वास्तविकतामा आधारित पनि छ, तर क्रान्ति लागेको छ, त्यो राम्रोसँग हामीलाई लागिराखेकै छ।
गर्न सकेका छैनौँ भन्ने चाहिँ लागेको छ तपाईँहरूलाई। त्यो गर्न नसकेका ठाउँमा जनताले विश्वास गरेका छैनन् भन्ने शब्द चाहिँ उचित कि अनुचित तपाईँहरूको लागि?
होइन, जनताले चाहिँ
एजेन्डा राम्रो थियो भने सीपीजी वैद्यजीहरूलाई विश्वास गर्थे होला, उठ्थे होला, तपाईँहरूलाई हामी छौँ भनेर ब्याकफोर्सबाट उचाल्थे होला, त्यो परिस्थिति पनि देखिएन नि।
तर फेरि त्यो ठिक हो, त्यो परिस्थिति कति बेला आउँछ भने हामी चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा हामी देखा पऱ्यौँ भनेदेखि चाहिँ हामी पनि छौँ भनेर आउँछन्। जनताको पनि त्यो कमजोरी भन्नु अथवा बाध्यता भनौँ त्यस्तो हुन्छ। किनभने उनीहरू चाहिँ के भने अलिकति बलेको आगो ताप्ने भन्नेतिर पनि जान्छन् र चाहिँ त्यो कुरो गरेर देखाएपछि चाहिँ जस्तो चाहिँ नि 62-63 को आन्दोलन भयो नि, मान्छेहरू होमिए अब त्यहाँ। अब अहिले चाहिँ ती मान्छेहरू कतिपय चाहिँ हामी राजावादी हौँ भन्न पनि थाले, तर त्यस्ता मान्छे पनि आन्दोलनमा होमिया थिए। किनभने अब यो पक्षले जित्छ, अब हामी पनि सबै त्यसमा लाग्यौँ भने यो यसले जित्ने भयो भनेपछि मान्छे लाग्ने हुन्। अहिले हामी त्यो ठाउँमा छैनौँ,
गुजरात सर, हजुरहरू मूलधारको राजनीति भन्छ नि, अहिले जे भन्छ नि मूलधारमा जनताले विश्वास गरेका, चुनावमा गएर आएका र आफ्ना एजेन्डाहरू लिएर हिँडेका, चुनावमै नगए पनि एजेन्डाहरूलाई जनताले थोरै विश्वास गरेका, तर त्योभन्दा निकै टाढा हुनुहुन्छ अरे तपाईँहरू, त्यो कुरा त सत्य हो।
हामी निकै टाढा छैनौँ। हामी चाहिँ हाम्रो वास्तविकता पनि के हो भने हामी वैकल्पिक क्रान्तिकारी शक्ति बनेर क्रान्तिको नेतृत्व हामीले गर्न सकेका छैनौँ, हामी त्यो प्रयासमा छौँ।
त्यो कमजोरी कसको हो? अब अलिकति तपाईँहरूले लामो समय त बित्यो, तपाईँहरूले विद्रोह गर्नुभएको 12-13 वर्ष बितिसक्यो होइन? यो 12-13 वर्षमा हामीले के गर्यौँ त? प्रचण्डजीसँग ल ठिक छ, उहाँले बिसाउनु भएछ हाम्रा क्रान्तिहरू, हामीले राखेका एजेन्डाहरू, जनतालाई दिएका आश्वासनहरू, ती कुराहरूको भारी बोकेर हिँडिरहनु पर्ने थियो, त्यो हिँड्न सक्नु भएन। यही राज्य सत्ताको संसदीय प्रणालीमा गएर यी चाहिँ गएर चाहिँ धुमिल भए, त्यही खाडलमा पसे, त्यही दुर्गन्धीमा, तपाईँहरूकै भाषा है, दुर्गन्धीमा पसे भन्दै गर्दा तपाईँहरू स्वच्छ भएर बाहिर निस्केर त्यो क्रान्तिलाई अगाडि बढाउन नसक्दाखेरि र त्यसको अर्थ के त? त्यसलाई दाँच्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्छ त?
हो, यहीँनिर अहिलेको राजनीति कहीँ गाँठो यहीँ परेको छ। अब हरेक राजनीतिक पार्टी तिनीहरूका नेताहरू क्रान्तिको लागि इमान्दारीपूर्वक लाग्ने नेताहरूको अगाडि पनि चुनौती नभएको चाहिँ हुँदै हुँदैन। त्यो चुनौती हुन्छ हुन्छ, समस्या नभएको हुँदै हुँदैन। जस्तो हामी लेनिनकै कुरा गरौँ न, अब लेनिनले कतिचोटि हार्नुभयो। 1905मा चाहिँ उहाँले क्रान्ति अब सफल हुन्छ भनेरै मजदुरलाई आह्वान गर्नुभयो, सारा क्रान्तिकारीलाई आह्वान गर्नुभयो। तर क्रान्तिमा के भयो भने क्रान्तिलाई निर्णय गर्ने चाहिँ एउटा तत्कालिक शक्ति चाहिँ के हुन्छ भने शक्ति सन्तुलन हुन्छ। त्यो शक्ति सन्तुलन क्रान्तिकारीको पक्षमा गएन, त्यो जारहरूको पक्षमा गइदियो। त्यस्तो पनि हुन्छ इतिहासमा। राम्रोले मात्रै सधैँ जित्दैन, राम्रोले हार्छ पनि, नराम्रोले पनि जित्छ फेरि। त्यो त रुसको एकदम राम्रो सुन्दर उदाहरण छ, चिनको उदाहरण छ, नेपालकै पनि उदाहरण छ।
राजनीतिमा जनता प्रत्यक्ष जोडिन्छन्। अब जनता जोडिने ठाउँमा जनताले विश्वास गर्ने र जनताले चाहिँ जुन एजेन्डाहरूलाई विश्वास गरे त्यही एजेन्डाले देश हाँक्छ। अब त्यही हो अहिलेसम्म। अब त्यो परिस्थितिमा तपाईँहरूलाई जनताले व्यवस्था गरे कि तपाईँहरूले बुझाउन नसके कि अथवा तपाईँहरू मूलधारमा आएर राम्रो एजेन्डा थियो भने किन जान नसके त भनेर आत्मआलोचना गर्नु भएको छ कि छैन?
होइन, हामीले आत्मालोचना गरेका छौँ।
के कारण के भएछ, कमजोरी के भएछ तपाईँहरूको?
होइन, हाम्रो कमजोरी के भयो भने हामीले यो क्रान्तिकारी आन्दोलनलाई उठाउनको निम्ति चाहिँ जति चाहिँ यो परिस्थितिलाई उपयोग गर्नुपर्ने सक्नु पर्थ्यो नि। किनभने कसले चाहिँ माया गरिदिने त, अब क्रान्तिमा त त्यस्तो त हुँदैन, माया दयाले दिने भन्ने त कुरा त हुँदैन।
हुँदैन,
त्यो आखिर हामी यो त्यसको विकल्पमा क्रान्तिकारी शक्ति हामी बनिसकेपछि चाहिँ त्यो हाम्रो जिम्मेवारी हुन्थ्यो। त्यो जिम्मेवारी पुरा गर्न नसकेकोमा त हामी आत्मालोचित छौँ। तर त्यो जिम्मेवारी पुरा किन भएन त भन्ने त्यसको जवाब चाहिँ कस्तो छ भने क्रान्तिको नेतृत्व गरिरहेका सर्वोच्च कमान्डर पनि प्रचण्डै जनयुद्धका, पार्टीको अध्यक्ष पनि उनै, सबै चाहिँ उनैले आफ्नै हातमा लिएर चाहिँ सञ्चालन गरेको जनयुद्धको उनले बाटो छोडिदिइसकेपछि हाम्रो हालत के भयो होला भन्नुहोस् त। हामी कसै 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 हो
चिलबिल हुनुभयो होइन, नेपाली भाषा भन्दा चिलबिल बनाएर तपाईँहरूलाई चाहिँ छोडिदिनु भयो।
कस्तो हालतमा हामीले पुर्याइदिनु भयो।
अनि एउटा व्यक्तिलाई त्यत्रो भरोसा गरेर राज्यका सम्पूर्ण एजेन्डाहरू, संविधानका सम्पूर्ण एजेन्डाहरू दिएर हिँड्ने हो त, ऊ नहुँदा पनि यो पार्टी चल्छ भनेर त तपाईँहरूले वैकल्पिक कुनै कुरो सोच्नु भएको रहेछ नि त।
हो, त्यहीँनिर चाहिँ हाम्रो त्यहीँनिर चाहिँ कमजोरी भयो हाम्रो। किनभने त्यो त उनलाई अध्यक्ष बनाउनमा त हाम्रो पनि भूमिका छ नि। किन हामी त उनलाई चुनौती दिएर म उठ्छु तिमीले सकेनौ भनेर भन्न त अगाडि आएनौ। हामीले त्यसलाई स्वीकारेर गए जस्तो भयो।
तपाईँ नै हो भनिरहनु भयो तपाईँहरूले,
हो, ठिकै छ, नेता उनी हुन्, तर फेरि चाहिँ क्रान्तिकारी आन्दोलनको नेतृत्व गर्नेमा के हुन्छ भने नेतालाई अलिकति पावर दिएन भने त्यो हाँकिँदैन पनि। फेरि पहिले नै चाहिँ अब ब्याक गियर लगाएर न्युट्रलमा राखेर चाहिँ त्यो चल्दैन गाडी।
ती खिचतानी गर्न नि मिलेन।
फेरि त्यसो गर्नको निम्ति त्यो हामीलाई बाध्यता पनि थियो। हामीले पटक पटक त्यो सल्लाह पनि गर्थ्यौँ, के गर्ने होला, अब बाटो त यिनले बिराउने नै भए, अब त्यसो हुनाले अब के गर्ने होला भन्दाखेरि होइन, अब हामीले आलोचना गर्नुपर्छ, अब अरू गर्नु हुँदैन, किनभने यतिखेर नेतृत्वलाई च्यालेन्ज गरौँ भनेदेखि त फुट हुन्छ, फुट भइसकेपछि त क्रान्तिकारी शक्ति कमजोर हुन्छ, अनि त्यहाँ त क्रान्ति प्रतिक्रान्तिमा त के के हुने हो, के के हुने हो नेपालमा।
म फेरि पनि यतै आउँछु। तपाईँहरूले धेरै यी कुराहरू भनिसक्नु भएको छ, 12-13 वर्ष 14-15 वर्षमा यी प्रचण्डले बिसाए यी कुराहरू धेरै नै आइसकेका छन्, तपाईँहरूले भनिसक्नु भएको छ, जस्टिफाई प्रचण्डले काउन्टर त्यसमा दिइरहनु भएको छ, त्यसमा छैन।
आइसक्यो।
तपाईँहरूको हालत के छ हेर्नु भएको छ, छोडेर जानेहरू पनि भन्नुहुन्छ नि प्रचण्डजी त, हालत त तपाईँहरूको ठिक छैन नि फेरि छन त ठिक हो नि प्रचण्डजी, म यहाँ छु, म 32 सिट भयो भने जादुमय तरिकाले चाहिँ यहाँनिर घुमाइरहेको छु कम्युनिस्टहरूलाई र स्वयं प्रजातान्त्रिक भन्ने काङ्ग्रेसलाई पनि। तपाईँहरू के गर्दै हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ, कुन दुलोभित्र हुनुहुन्छ तपाईँहरू त भन्नुहुन्छ नि प्रचण्डले, त्यो कुरो त सत्य हो नि।
त्यो कुरो कहाँनिर चाहिँ असत्य हो भने त्यो तुलना गर्ने चाहिँ स्थिति उहाँको चाहिँ केसँग तुलना गर्ने हो? उहाँ 32 सिट कहाँबाट आउनु हो? 1-2 सिट भएर 32 सिट पुगेको त होइन। 120 एकलौटी रूपमा चाहिँ आधा 50% चाहिँ नि सिट चाहिँ नि एउटै पार्टीले जितेर पहिलो संविधान सभा बनेको होइन र। 120 सिटबाट 32 सिट आउनु चाहिँ प्रगति भनेर कसैले कुनै गणितले भन्छ? अहिलेसम्म त मैले त्यस्तो गणित त, म त गणित शिक्षक पनि भएर बसेको मान्छे, मैले त्यस्तो गणित त अहिलेसम्म देखेको पनि छैन। 120 सिट एक्लै पार्टीले, किनभने हाम्रो
त्यो 120 भन्दा अहिलेको 32मा पावर छ मेरो पनि भन्नुहुन्छ बेला बेला। तपाईँहरूले के सोच्नु भएको छ प्रचण्डजीलाई डाइनामिक हो भनेर? प्रचण्ड स्वयं होइन, प्रचण्डका पार्टीका नेताहरू, ठुलै नेताहरू नि भन्नुहुन्छ,
हो त्यो चाहिँ ठुलो भ्रम छ उहाँहरूमा। भ्रम के छ भने प्रचण्डजीलाई के लागेको छ भने मैले ओली र उसलाई बेकुफ बनाएँ र म चाहिँ 32 सिटले पनि प्रधानमन्त्री बनेँ भन्ने छ। तर जित कसको भएको छ भने उनीहरूको भएको छ। किनभने क्रान्तिकारी लाइन छोडेर ठ्याक्कै त्यसमा अहिले भन्दाखेरि जनताले कसरी बुझ्छन् त प्रचण्डजीलाई भने तिनवटाको नाम एकैचोटि लिन्छन्, शेरबहादुर देउवा अनि केपी शर्मा ओली र प्रचण्ड भनेर एकैचोटि क्या, एउटै नाम एउटै लाइनमा
एउटै लाइनमा छन् भनेपछि जति जति भागीदार छन् त्यति त्यति भागीदार प्रचण्ड पनि छन्, त्यही लाइनमा छन्।
छन्, त्यही लाइनमा छन् भन्दाखेरि कहिलेकाहीँ म मिडियामा उनले भनेको नि सुन्छु प्रचण्डजीले, होइन म एक उही लाइनको त होइन नि बाबा, फरक त छ नि अलिअलि भने नि, कस्तो मलाई एउटैमा लगाइदिएको भन्नुहुन्छ बिचरा। त्यो त जनताको जजमेन्ट हो, त्यो चाहिँ सही हो। र त्यो स्थितिमा पुग्नको निम्ति पनि हाम्रो चाहिँ केही पनि योगदान रहेन भनेर मूल्याङ्कन गर्दाखेरि पनि ठिक नहोला कि।
तर तपाईँहरू नि क्रान्तिकारी होइन रे नि त, विप्लवजीले भने तपाईँहरू पनि बिसाउने मान्छे, जसरी प्रचण्डजीले बिसाए त्यसरी बिसाउने हो, कहाँ हुनु यो पनि भनेर त उहाँ फेरि उपियाँ चाहिँ फर्केर गयो नि त।
ए हो, फर्केर जानुभयो। अनि त्यसपछि यो ठोक्कर खाएपछि के भयो भनेदेखि अब फेरि उहाँले अर्को टर्न दिनुभयो र हामीले उहाँले फुट्दैखेरि भनेका थियौँ, विप्लवजीलाई फकाउने कोसिस त हामीले गरेकै हो, अन्तिमसम्म पनि नजानुहोस् तपाईँ, किनभने एउटा जिता जाग्ता युवा त हो नि, युवा क्रान्तिकारी हो, त्यस्ता क्रान्तिमा चाहिँ त्यस्ता योद्धाहरू चाहिन्छ पनि, त्यसकारण चाहिँ हामीले नजानुहोस् भनेर त धेरै कोसिस गऱ्यौँ, तर उहाँ मान्नु भएन।
त्यति ठुलो क्रान्तिकारी त यतै फर्किनु भयो। अब त्यही प्रचण्डजीका भाषामा मूलधारको माओवादीमा भने तपाईँहरू किन नफर्किने, अब कुराकानी भइरह होला भन्ने आजको मेरो सब्जेक्ट।
होइन, उहाँ चाहिँ फर्किएको चाहिँ के हो भनेदेखि को कतातिर फर्कियो भन्दाखेरि उहाँले प्रचण्डको लाइनतिर फर्किने बाटो बनाइसकेपछि अब कसरी क्रान्तिकारी हुनुभयो? अहिले प्रश्न त सबैतिर उठिरहेको छ, यही गर्नु थियो भने किन फुटेको भन्ने प्रश्न उठिरहेको छ। विप्लवजीले जवाफ दिनुपर्ने भइरहेको छ। तपाईँलाई यदि चाहिँ प्रचण्डतिरै जानुपर्ने थियो भने, अझ चाहिँ बिग्रेको प्रचण्डतिर जानु परेको थियो भनेदेखि तपाईँ किन फुटेर फुट्नुभयो, त्यो पार्टी किन फुटाउनु भयो भन्ने प्रश्न
समयकाल परिस्थिति भन्ने जवाफ हुन्छ नि त,
हो। होइन, समयकाल परिस्थिति त हुन्छ, तर त्यो दुइटैतिर हुन्छ, किनभने उनको अर्कै परिभाषा हुन्छ त्यो त्यसको।
होइन? त्यसले यसलाई त्यो आन्दोलनले त्यो विद्रोहले यसलाई अगाडि बढाउन सकेन नि त, समयकाल त्यसरी विश्लेषण गरे होला नि विप्लवजीले, यसलाई अगाडि बढाउनै सकेन, त्यो बरु जो ब्याक गियर लाग्यो। बरु यो त अलिअलि डाइनामिक भएर 120 तपाईँले भने जस्तो 240मा 120 जित्दा पनि 32 त आइपुगेको छ, 32लाई 64 त बनाउन सकिन्छ बाबा, अथवा नसके 48 बनाउन सकिएला, त्यो पनि नसके 40 सकिएला भनेर आउनुभयो होला। तर त्यो त तपाईँहरूको त ब्याक गियरै भयो, त्यो चरण होला नि।
होइन, क्रान्तिको तयारी गर्नु अहिले जुन परिस्थिति छ, प्रचण्डलाई एउटै लाइनमा प्रचण्डको नाम आउँछ। यदि हामी एउटा परिकल्पना गरौँ, हामी पनि प्रचण्डैसँग भइदिएको भए त्यो हुन्थेन। प्रचण्डको चाहिँ छवि कस्तो हुन्थ्यो भने महान क्रान्तिकारी भन्ने नै हुन्थ्यो छवि। कति ठुलो भ्रम हुन्थ्यो त नेपालको राजनीतिक आन्दोलनमा। कम्युनिस्ट आन्दोलन छोडिदिउँ, कति यो राजनीतिक आन्दोलनको लागि ठुलो दुर्भाग्य हुन्थ्यो नि। मान्छे एउटा छ, उसलाई प्रोजेक्ट गरिएछ अर्को भनेर, अनि त्यो भ्रममा पछि पछि जनता दगुरिया छ नि स्थिति हुन्थ्यो। हामीले उभिएर कमसेकम के गर्यौँ भने सबैलाई खुला गरिदिएका थियौँ। जस्तो एउटा मार्क्सले बडा राम्रो चिज भन्नुभएको छ, कम्युनिस्ट पार्टीहरूले क्रान्तिकारीहरूले के गर्नुपर्छ भने अब हामीले जो भण्डाफोर गरेका छौँ त्यो चाहिँ धेरैलाई लाग्छ खालि भण्डाफोर गर्छन् यिनीहरू, आफू चाहिँ गर्नु छैन, भण्डाफोर गर्छन् भन्छन्। त्यो पनि एउटा हाम्रो विचारमा आधारितै कुरा हो, त्यसै भण्डाफोर गरेका छैनौँ। मार्क्सले के भन्नुभएको छ भनेदेखि जब कम्युनिस्ट पार्टीहरू कमजोर हुन्छन् त्यतिखेर चाहिँ भण्डाफोर गर्नुपर्छ, किनभने प्रतिक्रियावादीहरूको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ जनतालाई बुझाइदिनुपर्छ। किनभने प्र्याक्टिकल्ली चाहिँ अहिले क्रान्तिको उनीहरूको ठ्याक्कै एजेन्डामा छैन क्रान्ति।
सीपी सर, अब थप क्रान्ति गर्ने हो, म फेरि क्रान्तिको लागि तयार छु, फेरि गर्नुपर्ने भयो, ल आउनुहोस् सबै साथीहरू हिजो गएका भन्नुभयो नि, आह्वान गरे नि प्रचण्डले, अब गर्ने रे नि त, अब गर्ने रे,
होइन, उहाँले भनेको क्रान्ति के, अहिलेसम्म भनेको क्रान्ति के हो भने अहिलेको जुन लोकतान्त्रिक गणतन्त्र छ योभन्दा माथि जाने क्रान्ति त अब त्यस्तो हुनु पर्यो नि। यो लोकतान्त्रिक गणतन्त्र त असफल भयो, यसले चाहिँ सङ्कट मात्रै थप्यो, यसले पुगेन। अब राजतन्त्रलाई हटाएर यो लोकतान्त्रिक गणतन्त्र आयो, यो त राम्रो भयो, नत्र भने तपाईँ हामी यसरी वार्ता पनि गर्न सक्दैनथ्यौँ। यो टेलिभिजनमा हाम्रो टकको हामी चाहिँ कार्यक्रमै नराखे पनि हुन्थ्यो, कि त भजन गाउनु पर्थ्यो, त्यो त हुन्थ्यो कमसेकम। अहिले त छ, यहाँ बोल्न त पाइएछ, यहाँ सेनाले घेराउ त हालेछ, कमसेकम यति त छ।
बोल्न त पाइएछ।
यसलाई पनि प्रगतिशीलै मान्नुपर्छ निष्पक्ष रूपले गर्दाखेरि। तर यो यतिले पुगेन नि। अब टेलिभिजन मात्रै 24 घन्टा हेरेर मात्र पनि त भएन, देशको हालत कहाँ पुगिसक्यो अरू अरू हेर्दाखेरि, त्यो चाहिँ सकेन यसले। यस
त्यसो भए नजाने तपाईँहरू प्रचण्डजीसँग एकीकरण गर्न नजाने कुनै हालतमा पनि,
होइन, यो स्थिति त्यो छँदै छैन, यो सम्भवै छैन। हामी अहिले जाँदैनौँ।
झन् एक्लै त जानुहुन्छ नि तपाईँहरू। उहाँहरू वामलाई तान्दैछन्, खिच्दैछन्, यता माधव नेपालसँग पनि एकीकरण गर्ने, विप्लवजी पनि फर्केर आउने, तपाईँहरू त झन् झन् कुनातिर झन् झन् तपाईँहरूको अस्तित्व खोज्नुपर्नेतिर जान्छ भन्छन्। अब माओवादीका नेताहरूलाई मैले सोधेँ, सिपिजीहरू पनि, उहाँहरू त कहाँ पुगिसक्नु भयो, आए हुन्छ फर्केर पनि भन्छन्।
होइन, उहाँले त्यस्तो भन्नुहुन्छ, त्यो उहाँहरूले वास्तविक भित्र एउटा लागेको होला, अर्को भने पनि हुनसक्छ, राजनीतिमा पनि त्यस्तो हुन्छ। र जे भए पनि उहाँले जे भने पनि हामी जस्तो छौँ त्यो त आफ्नो ठाउँमा छँदैछौँ। र हामीलाई के लागेको छ भने यो जुन भण्डाफोर हामीले गऱ्यौँ यो पनि आवश्यक थियो नेपालको क्रान्तिकारी आन्दोलनको लागि। कमसेकम जनताले चिने नि त, नत्र तिनटैलाई त्यस्ता फिगरहरू बनिसकेका थिए। 65-63को आन्दोलनपछि उनीहरूलाई छोइसक्नु थियो र ती नेताहरू, त्यस्ता मान्छेहरू
प्रचण्डलाई ठेगान लगाइएछ त्यसो भए,
होइन प्रचण्डलाई हेर्न भनेर चाहिँ
प्रचण्डको उदाङ्गो चरित्र उदाङ्गो गरिदिनु भयो तपाईँहरूले, भन्न खोजेको थिएँ।
हो त्यो उदाङ्गो त पार्नु पर्यो,
तपाईँहरूले कपडा खोलिदिनु भयो, बाहिरबाट ढाकेर राख्नु भएको थियो तपाईँहरू स्वयंले, अनि त्यो कपडा चाहिँ नि सर्लक्क खोलेर यही हो प्रचण्ड, यो चाहिँ हो प्रचण्ड बनाइदिनु भयो।
हो उदाङ्गो भनेर देखाइदिउँ, बनाइदिउँ त्यो चाहिँ सबैले
कम्युनिस्टको खोल ओढ्या रहेछ, त्यो खोल निकालिदिया हो।
हो खोल निकालिदिएको। त्यस कारण त्यो सबैले गर्न सक्थे, गर्न सक्दैन थिए, त्यो हामी भएर मात्रै सकियो। वैद्यजी म
हेर्नुहोस् त, त्यो त तपाईँहरूको कमजोरी हो नि। त्यत्रो 10 वर्ष जनआन्दोलनमा त्यस्तो कमान्डर बनाएर हिँड्या, त्यही व्यक्तिलाई नाङ्गो बनाएर हिँड्नु हो तपाईँहरू, त्यसले त तपाईँहरूलाई पनि असर गर्छ नि।
होइन, त्यो असर त गर्यो नै, तर त्यो चाहिँ तुलनात्मक रूपले चाहिँ कम समयको लागि हुन्छ त्यो। तर त्यस्ता मान्छेहरू चाहिँ हुन्छन्। अब के गर्ने दुर्भाग्य। अब लेनिनकै कुरा उदाहरण आउँछ, लेकिन लेनिनको पार्टीमा बोल्सेविक पार्टी कस्तो थियो, बोल्सेविक अनुशासन भनिसकेपछि मान्छे थरर काम थिए, त्यस्तो खालको अनुशासन थियो पार्टीमा। तर त्यहाँ दुईजना चाहिँ पोलिट ब्युरो सदस्यहरू जारका चाहिँ सिआइडीहरू पुगेको छ। ल हेर्नुहोस् त, बाहिर देख्दा एकदम क्रान्तिकारी, जिनोभिएभ र कामेनभ भनेपछि चाहिँ थर्कमान पार्या हुन्थ्यो मान्छेहरूलाई, कस्ता क्रान्तिकारी भन्ने थियो। तर पछि गएर अन्तिममा क्रान्ति निर्णायक अवस्थामा पुगिसकेपछि त उनीहरू त दुईवटा त पिबीमा पुगेका मान्छेहरू, उनीहरू त जारका चाहिँ एजेन्टहरू पो रहेछन्। पछि थाहा पाइसकेपछि लेनिनले कारवाही गर्नुभयो। अब लेनिनले नै थाहा पाउनु भएन, अब के यो नियमै यस्तो छ, अब गर्नु के? पहिले थाहा पाएको भए त
विप्लव पनि खोलै ओढ्या रहेछन् हो, विप्लव पनि खोलै ओढ्या रहेछन् हो तपाईँहरूको बुझाइ।
त्यो रहेछ। हामीले त त्यतिखेरै भनेको हो, मैत्रीपूर्ण तरिकाले आलोचना गर्दा हामीले भनेको हौँ, तपाईँले नपढ्नु भएको छ कि हामीले यो ट्रेन्ड के हो त विप्लवको भन्दाखेरि यो चाहिँ कुरामा चाहिँ बाहिरी रूपमा चाहिँ यो क्रान्तिकारी र सार रूपमा चाहिँ दक्षिणपन्थी हो।
बहुत क्रान्तिकारी विप्लव पनि।
विप्लव जान्छ त्यहीँ जान्छ, यो जाने बाटो त्यही हो।
विप्लवले चाहिँ त्यतिखेर के खोज्या रहेछ, के आफै नेता बन्न खोज्या रहेछन्, नभए अरू त तपाईँहरूले बुझाइ अरू रहेन होला त्यसो भए।
होइन, उनको त्यही हो, उनको त्यही हो। र उनले पहिले त लाइनै त्यस्तो खालको बनाउनु म गर्ने,
म नेता बन्न पाएदेखि चाहिँ हुने, म बन्न नसकेका कारणले गर्दाखेरि चाहिँ विद्रोह गरे।
किनभने यो भित्र चाहिँ अब उनको
खास कम्युनिस्टको क्रान्तिका लागि गरेका थिएनन् र होइन अहिलेसम्म होइन। विप्लव पनि पथभ्रष्टै हो।
अहिलेसम्म त मैले त्यो हामीले भनेका छैनौँ। एक समयमा त प्रचण्डले नि राम्रै काम गरे हुन्, नत्र त त्यो जुन त्यहाँ आइपुगिन्थेन। विप्लवले नि गरेकै हुन्, हामी सबैले गरेर नै त्यहाँ पुगेको हो। त्यहाँ त सबैलाई त्यसलाई पनि होइन भनेर माइनस गर्ने त पूर्वाग्रही हुन्छ, तर त्यो ठाउँमा आएर चाहिँ जुन भूमिका खेल्नु पर्थ्यो उल्टो भूमिका खेल्थ्यो उनीहरूले। विप्लवले चाहिँ अब चाहिँ ल एकताकै कुरा गर्नु न, एकता गर्न चाहिँ कोसँग खोज्नुपर्ने भने क्रान्तिकारी धारसँग खोज्नुपर्ने, जो चाहिँ बिग्रिएको भत्किएको छ त्यतातिर गएर अब एकता
तपाईँहरूसँग मिल्नुपर्ने ठाउँमा उतै प्रचण्डतिरै गएछन्।
उता उनलाई ऊ गरेको बेलामा, वारेन्ट भएको बेलामा चाहिँ अब यस्तो भयो भनेपछि त्यो गर्नु हुँदैन भनेर आवाज उठाउने सबभन्दा बढी हामी नै हौँ। उनीहरूलाई चाहिँ गिरफ्तार गर्नु हुँदैन, छोडिदिनुपर्छ
अहिले विप्लवजी तपाईँहरूतिर खिचिनु पर्थ्यो होइन,
हो। नियम त त्यो हो नि त, उहाँले भनेअनुसारै त्यही हुनुपर्थ्यो नि।
यो गल्ती भएछ, क्रान्तिकारी त हो, प्रचण्ड त बिसाउने मान्छे भइ नै हाले, बरु वैद्यजी चाहिँ नि अब हुनु पर्थ्यो, उहाँ उतैतिर जानुभयो, पुरै पथभ्रष्ट हुनुभयो।
हो हो हुनुपर्थ्यो हो। अब अहिले चाहिँ त उहाँ त्यही लाइनमा हुनुहुन्छ र
अब त चुनावै लड्ने, चुनाव त लड्नै पर्यो अब माओवादीसँग एकीकरण गरेपछि।
अहिले पनि हाम्रो भनाइ चाहिँ के छ भने विप्लवजीसँग प्रचण्डजीको पछि लाग्ने भन्दाखेरि क्रान्तिकारी लाइनको पक्षमा उभिनुहोस्, तपाईँलाई त्यसैमा कल्याण छ।
तपाईँ आन्तरिक रूपमा जनार्दनजी र प्रचण्डजीको जुन टकराव अहिले देख्नुहुन्छ नि, जनार्दनले जति विरोध गरिरहनु भएको छ नि प्रचण्ड, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो तीभित्र बसेर गरिएको अथवा तपाईँहरूको लाइनअपको अलिअलि झिल्को हो त्यो?
त्यो हाम्रो लाइनको झिल्को होइन,
होइन, उहाँलाई नि नेता बन्ने मात्रै।
त्यो मुख्य लाइन उहाँको चाहिँ उयो प्रचण्डको हो, चुनावमा जाने, त्यो 84को हो गर्ने, त्यो 84कै हो एउटा नसा उहाँलाई पनि। किनभने त्यहाँको राजनीतिक अन्तर र राजनीतिक विषयवस्तुमा अन्तरै छैन नि। किनभने अहिले हुनुपर्ने हो यो लोकतान्त्रिक गणतन्त्र चाहिँ ले पुगेन, अब हामी जनगणतन्त्रतिर जानुपर्छ, सङ्घीय जनगणतन्त्रतिर जानुपर्छ भन्ने लाइन चाहिँ क्रान्तिकारी हुन्छ अहिले तुलनात्मक रूपले। त्यो लाइन छैन उहाँको। त्यो यही गणतन्त्रलाई, यही लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुपर्छ, तर नेतृत्वमा चाहिँ म हुनुपर्छ, युवा हुँ नि म। किनभने हुनु परेको कारण पनि मुख्य कारण के हो भने युवा भएर हुनुपर्ने।
त्यसो अन्तिममा अब यो अहिलेको परिस्थिति, यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, ओली सरकारलाई?
यो सरकार त अब यो पतनको बाटो गएको छ, यसले ब्याङ्क्रप्ट बनाइदिन्छ देशलाई। अब राष्ट्रिय स्वाधीनता अब खतरामा पुगिसक्यो, आफ्नो हातमा केही पनि छैन। माइक्रो म्यानेजमेन्ट भनेर तपाईँहरू नै भन्नुहुन्छ, डाटा पेस गर्नुहुन्छ। माइक्रो म्यानेजमेन्ट एउटा चाहिँ नि सचिवको त कुरा सर्नु, सहसचिव गर्दाखेरि पनि विदेशीहरूले चाहिँ निर्देश गर्छन् भन्ने चाहिँ आइराखेको छ। भनेपछि राष्ट्रिय स्वाधीनता नै सिद्धिएको जस्तो देश हुने भयो। अब त्यत्रो चाहिँ जमिनहरू मिचिएको छ, कुरा उठाउनै छोडिसके, बाहिरबाट विरोधीहरूले उठाइदिने मात्रै हो, उनीहरू त त्यो कुरै उठाउन छोडिसके। त्यो राज्यले आफ्नो चाहिँ अधिकारै छोडिदिइसक्यो क्या। यस्तो अवस्थामा पुगेको बेलामा चाहिँ अब फेरि अर्को चाहिँ धक्का नदिकन यो व्यवस्थालाई, यही व्यवस्था रहेर यो हुनेवाला छैन।
त्यो सम्भव छ त? अब तपाईँले भने जस्तो केही सम्भव छ त? त्यो एउटा ठुलो पङ्क्ति भनेको यो त समग्र चाहिँ यही व्यवस्था, यही संसदीय प्रणाली अन्तर्गत जान तयार छन्।
होइन, त्यस्तो छ।
अब तपाईँले भने जस्तो चाहिँ सम्भवतः अब खोज्नुपर्ने स्थिति छ। अब कसरी सम्भव छ त?
अब त्यो चाहिँ के हो भने अब त्यो आन्दोलन चाहिँ नि उठेको बेला उठ्यो भनेदेखि त्यो एउटा सामान्य हिसाबले चाहिँ चमत्कारै जस्तो हुन नि सक्छ।
कसले गर्छ त्यसको नेतृत्व?
किनभने मान्छेलाई कुरा बुझेका छन् मान्छेले। म यो कुरा किन भनिरहेको छु, हामी किन यति धेरै आशावादी छौँ भने मान्छेले कुरा चाहिँ बुझेका छन्, आफ्नो हैसियतले चाहिँ पनि उनीहरूले हेरेका छन्, फेरि के हुने हो अब यसको उसमा जाँदाखेरि त्यो पनि उनीहरू दुइटा मिलाउन खोजिरहेका छन् यो दुइटा कुरालाई। किनभने आन्दोलन गर्ने हो भनेदेखि अब त्यसको चाहिँ नि ऊ पनि चुक्ता गर्नुपर्छ, त्यसको परिणाम पनि भोग्नुपर्छ। अहिले चाहिँ त्यो नपरे हुन्थ्यो भनेर जनताहरू भनिरहेका छन्, तर त्यो कुरो चाहिँ अब नगरिकनै सुख छैन। क्रान्ति भनेको त्यस्तो पनि हो।
त्यो नेतृत्व कसले गर्छ?
त्यो नेतृत्व अहिलेसम्मको तुलना गरेर विचार गर्दाखेरि चाहिँ निर्णय गर्ने भनेको चाहिँ त्यो चाहिँ लाइनले, विचारले, यो सबैले गर्दाखेरि चाहिँ त्यो नेतृत्व गर्ने जिम्मेवारी हाम्रो पार्टीले पाएको छ। अहिले इतिहासले त्यो दिएको छ भन्ने लागेको छ।
तर वैकल्पिक रूपमा तपाईँहरूलाई स्वीकारेको छैन जनताले, फेरि अरू नै खोजिरहेछ।
अहिले स्वीकार गरिसकेका छैनन्, तर त्यो धेरै हदसम्म मैले अहिले यहाँ आउने बेलामा पनि
बरु कोही स्वतन्त्र उम्मेदवारहरू भएदेखि भनेर खोज्छ जनता, टुकी बालेर खोजिरहेछ।
हो खोजिरहेका छन्। र अहिले चाहिँ के भने त्यो पार्टीमा अभ्यस्त भइसकेका चाहिँ मान्छेहरूले चाहिँ धेरै कुरा बुझिसकेका छन्। र म अहिले यहाँ आउने बेलामा पनि फोन गरेका थिएँ युवाहरूले बाहिर यो मधेसतिरकाले, अब हाम्रो चाहिँ ऊ नै छोडेर आउनुपर्ने जस्तो अवस्था आयो, अब आउनु पऱ्यो, तपाईँहरू बस्नु पऱ्यो, हामी चाहिँ भूमिगत रूपमा धेरै समय मैले बिताएको ठाउँ हो त्यो। त्यसकारण अब चाहिँ मलाई खुसी लाग्यो, अब चाहिँ विकल्प खोज्न थालेछन् साथीहरूले। अब त्यो चाहिँ राम्रो कुरा हो र यो चमत्कार हुनलाई थोरै दिनमा पनि एउटा ठुलै चमत्कार हुन नि सक्छ।
अन्तिममा प्रचण्डसँग कुनै हालतमा सहकार्य हुँदैन तपाईँहरूको।
अहिलेकै अवस्थामा त हुँदैन, त्यो
अहिले केही भने प्रचण्डजी त्यहीँ त हो नि। अब
त्यही हो, त्यहाँभन्दा राम्रो गतिलो ठाउँमा जाने सम्भावना छैन।
उहाँहरूले त प्रचण्डजीले तपाईँहरूलाई खिसीटिउरी गरिरहने, कहाँ छौ तिमीहरू भन्ने, तपाईँहरू यो सबै खराब भयो भनिरहने, त्यसैमा चलिरहन्छ, निरन्तर एउटै रेखामा चलिरहन्छ।
अब हेरौँ अब को को डोमिनेट गर्छ, त्यसले कुन चाहिँ प्रिभेल गर्ने हो, कसलाई हेर्लान्, त्यसैमा भर पर्ने कुरा हो त्यो।
जनताले कसलाई हेर्लान्? हस् शिवजी, अमूल्य समय दिनु thank you so much.
धन्यवाद।
दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।